मेरो बुढाले हाँस पक्रिन। यहाँ सासू हाँस्दैछ।
आजको हाम्रो हाँस पार्टी। उहाँ खानालाई हेर्नु त उहाँ एकजना आतुर हुनुहुन्छ। कटाउनै पर्छ है खान्न है।
ल भयो।
हेलो साथीहरू, नमस्ते एन्ड गुड इभिनिङ। किनकि आजको भ्लग चाहिँ म अहिले 7 बजी स्टार्ट गर्दैछु, किनभने आज न्यु इयर छ साथीहरू।
किन गर्नु
सो न्यु इयर त खासै नभनौँ होइन, तर जाडो ओभर छ। सो त्यसको कारणले चाहिँ आज हाम्रो घरमा पाक्दैछ हाँस साथीहरू।
यहाँ छोरा नकल गर्दैन।
अहिले हाँस चाहिँ पाकेको छैन, यहाँ चाहिँ रेडी हुँदैछ, तयारी हुँदैछ हाँस खानालाई आज हाम्रो घरमा। र यहाँ अस्मिता चाहिँ पानी तताउँदैछ, यहाँ चाहिँ पानी तात्दैछ, अनि यहाँ चाहिँ मसलाहरू रेडी पार्नलाई रेडी हुँदैछ। अनि यता चाहिँ सासू चाहिँ यसो आगो सल्काउँदै हुनुहुन्छ खानालाई रेडी। अनि साथीहरू यहाँ चाहिँ हाम्रो भान्साकोठामा चाहिँ अलिक अँध्यारो छ नि त, अब बत्ती पनि अब चुलामा खाना पकाएको कारणले गर्दाखेरि बत्ती पनि धमिलो बल्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ लाइट लिएर चाहिँ यसो ह्यान्ड हातमा चाहिँ लाइट लिएर बनाइरहेको छु, नभए क्लियर आउँदैन नि त भ्लग। अनि त्यही भएर अब चाहिँ म जान्छु एकछिन त्यो हाँसलाई समातेर ल्याउँछु अनि काट्छु, अनि त्यसपछि चाहिँ अस्मिताले पकाउँछ। अहिले चाहिँ भर्खर पानी तताइरहेछ, अनि आज मुला सुला काटिरहेछ अस्मिताले। अनि आज जाडो ओभर छ, त्यही भएर हाम्रो अचानक प्लान भयो क्या, इमिडिएटली प्लान आज चाहिँ हाँस खानुपर्छ भनेर। नभए त हिजोसम्म त थिएन, आज जाडो कारणले गर्दा मैले भने आज चाहिँ हाँस खानुपर्छ है बुढी। बाई the way हाम्रो हाँस खाने प्लान थियो एक दिन कुनै दिन खाउँला भनेर, तर आज चाहिँ हाम्रो चाहिँ माघे गते तिला सग्राको दिन खाने भनेको, तर आज जाडोको कारणले चाहिँ इमिडिएटली खाइहालौँ भनेको।
होइन, हाम्रो एक गते छोटला।
यस्तो जाडो नहुन पनि सक्छ फेरि, बरु खाइहालौँ भनेको।
अब चाहिँ जाँदैछ मेरो बुढाले हाँस पक्रिन। यता हेर्नु साथी मेरो हाँस।
खोइ हाँस कहाँ गयो हाँस? हे गाइस,
के गरेको यस्तो चोर जस्तो?
म चाहिँ आएको गाइस हाँस पक्रनलाई। अब हाँस कि हाँसिन खाने, भाले कि पोथी खाने, अस्मिता के खाने भन?
म त भाले खान्छु।
त्यसो भाले समातौँ ल, देखाउ त यहाँ बाबु, त टर्च देखाउ त।
ल ल छिटो छिटो।
कता गयो? त्यहाँ देखा न बोजू जस्तो। यही खाने है त
मेरो बुढाले यति खिलाउँछ त्यही पनि म अस्ति पनि मैले एउटा हाँस पालेको खिलाएँ।
बाबु, अहिले खाने, अहिले खाने। ल ल, यसै यसै समात्नुपर्छ ल।
मेरो छोरा पनि हेर्नु त,
अहिले भाग्छ बाबु फेरि, अहिले भाग्छ फेरि।
बाउ छोराको करतुत।
काटियो गाइस, यत्तिको भयो। अब यसलाई चाहिँ पोल्नुपर्छ, अनि त्यसपछि पिस पिस काट्नुपर्छ।
यहाँ सासू हाँस्दैछ।
आजको हाम्रो हाँस पार्टी। उहाँ खानालाई हेर्नु त उहाँ एकजना आतुर हुनुहुन्छ।
अघिदेखि भोक लागिसक्यो मम्मीलाई,
बाई the way साथीहरू, हामी सुरुमा मेरो घरमा हाँस काटेको थियौँ नि, अस्मिताले जुन कोसेली दिएको थियो मेरो मम्मीलाई, अनि त्यहाँ चाहिँ हाँस मासु हामीले चाहिँ सासूलाई नल्याइदिए क्या। त्यही भएर सासूले के भन्थ्यो, हामीलाई त दिएन भनेर देखाइराख्यो क्या।
त्यही भएर हाँस्नै काटिदियो।
अनि त्यही भएर आज हाँस काटेर उहाँलाई खुवाउने बढी भनेको क्या।
हेर्नु साथीहरू, मैले कति मिहिनेत गरेको हाँसहरू पाल्छ, यिनीहरू सब मेरो मेहनत पानीमा फालिदिँदैछ। कमसेकम मलाई पैसा देऊ न हौ।
अब कति हाँस होला? 5वटा हाँस थियो अस्मिताको, अब 5वटा मध्ये होला अब 2-3वटा छ होला। एउटा हामीले मैले खाएँ आज खाएँ, अस्ति एउटा कोसेली, अब 3टा छ।
अब त एउटा पनि मिल्दैन कसैलाई।
अब यसलाई पोलौँ गाइस। चिउरासँग खाने कि भात?
म त भातै खान्छु।
म त चिउरा खान्छु है, मेरो लागि भात नपकाउँदा हुन्छ।
तपाईँ के खानुहुन्छ?
मम्मी चिउरा कि भात भन?
चिउरा कि भात? चिउरा। एक गते हो एक गते खसी खेबै कि
कटाउनै पर्छ है।
काटेको हो कि को त्यहाँ नछन् त हामी नै मान्नु।
गाह्रो नि थियो एउटा एकदम रुमे भात
यो पनि खाने?
नै। थुथुनो को खान्छ हौ?
त्यहाँ खोइ थुथुनो।
पिस कत्रो कत्रो चाहियो म्याडम?
मलाई त चाहियो ठुलै ठुलै, म त ठिक्कको।
ल ल, यो तेरो नानीलाई खुवाउँछु पख।
खुट्टा आउनुपर्छ नि त उसको नानीलाई।
नानीलाई सोध, नानी खाने भन त। पका पकाएको के भयो?
हेर्नु त नानीलाई कसरी भन्दैछ।
नानीले बोल्ने, नानीहरू नै बोल्छ।
कहाँ हरान कटा छ है? सब भात नै दिएछ है। के नै दिन्छु भात? के भात नै दिन्छु बेटा?
यता देखाउ न मलाई।
के गर्दैछु बेटा? कसले गाली गर्छ? हाँ अहिले भन्छ, हेर न है, कसले गाली गर्छ? फाइनली।
ल, पिस पिस चाहिँ मैले गरिदिएँ।
माझ रेसिपी हाल्छ है त।
हुन्छ, आजको भ्लग नै रेसिपी हो। ओह, यस्तो जाडोमा हाँस खानुको मजा बेग्लै हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो लोकल हाँस हो है। अनि धेरै किसिमको हाँस हुन्छ नि त, एउटा बत्तख हुन्छ होइन, त्यो लामो घाँटीवाला। अनि यो चाहिँ फुल हाँस हुन्छ होइन, जसको टाउकोमा चाहिँ रातो रातो हुन्छ। तर त्यो हाँस चाहिँ एकदमै के भन्छ त्यसले, के भन्छ हौ, चिथोर्न सक्दैन नि साथीहरू। तपाईँहरू के भन्नुहुन्छ होइन, एकदम चिमुडो हुन्छ क्या, बलियो क्या, बलियो हुन्छ।
फुल हाँस। फुल हाँस। बत्तख।
फुल हाँस भनेको मैले। यो चाहिँ लोकल बेस्ट साथीहरू, सबभन्दा लोकल।
मिठो लाग्छ हाँस मासु।
ल, यो चाहिँ सासूलाई खुवाइदिनु ल, जाँतो हो।
मलाई कलाजी र यो चाहियो।
दुई पिस गरिदिए आमा छोरीलाई ल।
एउटा छोरालाई पनि।
ल, तिन पिस गरिदिए एउटा ज्वाइँले पनि।
ए, ज्वाइँलाई हुँदैन।
चार पिस गरिदिए ल, म पनि खान्छु।
ले ल, ले चुल पजाऊ आऊ।
यहाँ चाहिँ अस्मिता मेरो बुढी चाहिँ मासु पकाइरहेछ गाइस। अनि यहाँ मेरो छोरा बाबु हाँस मासु खाने, हाँस मासु खाने। यहाँ हेर्नु गाइस मासुको कलर, तर कालो किन भयो अस्मिता आज मासु? चसित
बैठे मासु खान्छ, हाँसा मासु।
आऊ मासु खान।
हाँसा मासु खान्छ रे। ए, घर से।
अनि अस्मिता, हाम्रो भिडियो चाहिँ नेपाल मात्र नभएर इन्डिया अनि कतार अनि मलेसिया अनि जापान अनि के थियो इन्डोनेसिया पनि अनि अझै अझै कन्ट्रीमा चाहिँ हेर्नुहुन्छ होइन। अस्ट्रेलिया त थाहा भएन, तर युनाइटेड किङडम युएसमा पनि हेर्नुहुन्छ होइन। सो यहाँ हेर न पहिले। अनि उहाँहरूको चाहिँ आज ह्याप्पी न्यु इयर हो नि त विदेशतिर, नेपाल बाहेक अरू देशतिर नै ह्याप्पी न्यु इयर हो। सो तिमी चाहिँ के भनिदिन चाहन्छौ उहाँहरूको लागि, एउटा भनिदेऊ न।
ह्याप्पी न्यु इयर सबैलाई,
नयाँ वर्षको
नयाँ वर्षको धेरै धेरै शुभकामना छ सबैलाई।
अनि सबैजना हो, सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भनेर भन।
राम्ररी रहोस्। आशा छ।
आशा छ। ल ओके गाइस, सो नेपाल बाहेक चाहिँ बाहिर मेरो भिडियो हेरिदिनु हुने नेपालहरूमा पनि होइन, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। अब हाम्रो ह्याप्पी न्यु इयर नभए पनि जुन एउटा हामी चाहिँ छिमेकी मुलुकमा छ, इन्डियाहरूमा मान्ने गर्छ नि त, सबैजनालाई चाहिँ happy new year, happy new year, सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना। सबैजना स्वस्थ, व्यस्त, मस्त र खुसी रहनु होला है गाइस। अनि हाम्रो भिडियो चाहिँ हेरिरहनु होला, किप सपोर्टिङ गाइस। हामीले चाहिँ सधैँ यस्तै माया दिइरहनु होला है। बुढी म चाख्छु ल।
नाइ, म बाबुलाई दिन्छु कि।
प्लिज। बाबुलाई फेरि यसरी चुल्हाबाट नदेऊ है डाइरेक्ट, राक्षस हुन्छ भनेर भन्छ नि। मलाई देऊ न, मेरो लागि पनि निकाल है चारवटा पिस। त्यो खुट्टा खान्न म, खुट्टा चाहिँ खान्न है।
ल भयो।
निकालिदेऊ अझै क्या, मुला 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 पनि देऊ।
नाइ, नाइ,
मुला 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 चाहियो मलाई।
त्यो बारीको मुला लाएर म
मैले लगाएको मुला, तैँले पालेको हाँस। अनि रेसिपी हाल्छु भनेको खोइ त स्टेप बाई स्टेप सिकाएको त हेराएको त सबैजनालाई बिर्सिहालेँ।
बिर्सिहालेँ।
हेर्नु न गाइस, एक खन्ती पानी हालिदिएको छ, एक कराई पानी है। मिठो नहोस् न तँलाई म।
मेरो पकाएको मिठो।
त्यस्तो हुनै सक्दैन।
म चाख्छु ल, देऊ न मलाई त मासु।
ल छिटो भन्नुहोस् त कस्तो भयो मेरो पकाएको। मलाई पनि एउटा राखिदिनु है। एक पाउ त आधा आधी पकाउँदै पकाउँदै मेरो बुढाले खाइहाल्छ।
यो चारवटा एक पाउ हुन्छ, कस्तो
हुन्छ नि त्यो मुला मिलाएर। मिठो छ?
मिठो छ होइन, तर के भनौँ मजाले अहिले पाकेकै छैन।
त्यो त थाहा छ। अब झोलले अब ऊ हुन्छ नि त।
बलियो भयो। अस्मिता मजाले भुटिनेछ हौ।
भोक लाग्यो नि त, रात भयो नि त सबैलाई।
कति बज्यो होला? 9 त बजेको छैन।
होइन हजुरबाले बुढो मान्छेलाई
आफ्नै रात हो, मुला के भयो, 12 बजीसम्म खाउँला।
न्यु इयर हो।
न्यु इयर हो, न्यु इयर।
मेरो लागि पनि
लु
मलाई मुला।
अस्ति चाहिँ मेरो घर आउनु भएको थियो नि अस्मिताको हजुरबुवाहरू, अनि उहाँ आइसकेपछि चाहिँ मैले चाहिँ मेरो सासूको लागि चाहिँ खाना पठाइदिएको थिएँ नि त, भक्काहरू मासुहरू। अनि यहाँ चाहिँ मैले उहाँ चाहिँबाट चाहिँ मैले कुखुराको मासु नि भक्का पठाइदिएको थिएँ क्या। अनि सासूलाई चाहिँ यहाँ ल्याइदिँदाखेरि सासूले चाहिँ मासु हेरेर के लागेको थियो उहाँलाई कि ए मलाई चाहिँ हाँसको मासु ल्याइदिएछ भनेर, किनभने हाँस चाहिँ यहाँबाट लगेको थियौँ नि त। अनि मेरो सासू चाहिँ भन्नाले आश लगाइराख्नु भएको थियो क्या, भक्का अनि हाँसको मासु ल्याइदिनुहुन्छ भनेर। तर त्यतिखेर चाहिँ हामीले त्यो दिन हाँस काटेकै थिएनौँ, अनि त्यही भएर चाहिँ कुखुराको मासु पठाइदिएँ। अनि बिचरा यहाँ चाहिँ हामी आइसकेपछि अस्मितालाई के भन्थ्यो, खोइ त हाँसको मासु, म त हाँसको मासु होला भनेर चाहिँ यसरी आफै पनि आफ्नो इसारामा बुझाउँदै थियो क्या अस्मितालाई। अनि त्यही भएर चाहिँ मैले भने ल एक दिन त हामी खाने नै हो, अनि त्यही भएर चाहिँ आजै खाइयो गाइस। अनि आज चाहिँ सासूलाई खुब खुवाउनु पर्छ है साथीहरू, किनभने उहाँलाई हाँसको मासु मनपर्छ अरे क्या। तर प्यारालाइसिस लागेको मान्छेहरूलाई चाहिँ धेरै धेरै चाहिँ मासु खुवाउनु हुँदैन अरे, त्यहाँ हामीलाई त्यस्तै भनेको डक्टरले, दिनुपर्छ तर त्यति पनि होइन होइन।
मेरो हाँसको मासु अनि खसीको मासु परेवाको त्यही त बिहान भन्दै गऱ्यो।
खसीको ब्यान्ड, पक्षी मासु धेरै नखुवाउनु भन्दै थियो, यही पशु पक्षीहरू चाहिँ धेरै नखुवाउनु। अनि कुखुराको मासु चाहिँ यस्तै भन्दै थियो, कहिलेकाहीँ दिनु तर त्यति पनि नदिनु भनेको थियो नि त। मासु पाक्यो गाइस ल। ओहो लाइट के भयो हाम्रो लाइट। अनि यो चाहिँ अब चुलाबाट अस्मिताले निकालिसक्यो। अब चुलाको आगिन ताप्दै अनि साइडमा बसेर चिउरा मासु खाँदै गर्नुपर्छ है बुढी, अनि कुराकानी गर्दै गर्नुपर्छ।
गुवाम कि गुवाम के कुराकानी गर्नु, बुढो भइसके।
बाबु मासु खान्छौ? मासु खाने बेटा? यसलाई निन्द्रा लागे जस्तो छ, हेर न आँखा। मासु चाहिँ दामी भएको छ अस्मिता।
मेरो पकाएको
मेरो बुढीले पकाएको केही नराम्रो हुन्छ कहीँ, यसो त हुनै सक्दैन। कसको थाल रेडी हुँदैछ? कसको थाल?
विजय विश्वास।
मेरो थाल। ल तैँले मासु बढी लिस् है, मलाई थोर दिस्.
अनि तिनपल्ट कसले खायो अघिदेखि बाटीमा यति यति लिँदा लिँदा।
हेर्नु नि गाइस, मेरोमा चाहिँ 4 पिस कम छ, उसकोमा चाहिँ 5 पिस बढी नै छ। भाटी
मैले पकाएँ नि त।
मलाई थप है अझै दुईवटा, नभए हुँदैन, म मान्दिनँ।
मलाई त राम्रो राम्रो मासु पो परेछ हौ।
मलाई मेरो थालको खाना आउँछ यार। हाम्रो त यस्तै चल्छ गाइस, यसले बढी ल्यायो भने म बोल्छु, म बढी ल्यायो भने यसले रिसाउँछ, भाइ बहिनी जस्तो क्या। यो कुन मासु हो? तर ओभर टेस्टी भएको छ। हामी चाहिँ बुढाबुढी यहाँ खाइरहेको छौँ, सासूलाई चाहिँ हामीले टिभी कोठामा लगिदियौँ क्या। अब सासू आफै टिभी हेर्दै खान्छु भन्नुभयो, अनि बाबु पनि सुतिसक्यो, अनि जानु त्यहाँ बाबुनिर बसेर खानु भनेको। अनि हामी चाहिँ यहाँ बुढाबुढी खाँदैछौँ गाइस।
साथीहरू हामी त चुरा मासु खाइहाल्यौँ, अब चाहिँ अलिक आगो ताप्दैछु अनि सुत्न जाने एकछिनमा।
साथीहरू धेरै टाइम भएको छैन, अहिले भर्खर भनेको 9:30 बजिरहेछ। खानासाना हुन त ढिलो भयो, नभए त यति बेला त हामी आफ्नो ओछ्यानमा कि त सबैजना मिलेर तल चाहिँ टिभी हेरिरहेको हुन्थ्यौँ।
आज ढिलो भयो होइन, टिभी
तर आज चाहिँ हाँस ढिलै काट्यौँ नि त, अनि त्यही भएर चाहिँ 9:30 भएको छ। खाएर पनि अब भाँडाकुँडा त अस्मिता अहिले जाडोले गर्दा चाहिँ अहिले माझिरहेको छैन होइन, बिहानै उठेर माझ्ने गरिरहेछ। खानासाना खायो वरि अनि बुढाबुढी चाहिँ अहिले मस्त भान्सा कोठामा चुलामा आगो बालेर तापिरहेछौँ। हाँस खायौँ साथीहरू, 4जना त हो, म बुढाबुढी अनि उता मेरो सासू अनि अस्मिताको हजुरबुवा, चारैजना मिलेर अब भन्नुहुन्छ भने अहिले कराईमा यति मासु छ, बिहानको लागि राखेको छौँ, 2 पिस हुन्छ होला सबैजनालाई, पुरै मासु नै खाइहाल्यौँ।
सबभन्दा धेरै थाहै छ कसले खायो होला।
थाहै छ साथीहरू कसले खायो। यसले खाँदा
बटुकामा दुईपल्ट एक एक बटुका।
यसले चाहिँ खाँदा खाँदै के भन्नु थाहा छ, बाबु जन्मेपछि नि म चाहिँ राक्षस भएको छु, राक्षस। खै किन किन मासु चाहिँ मलाई बढी स्वाद लाग्छ अनि मासु नै खान मन लाग्छ, बढी पनि खाइरहेको छु।
होइन।
हुन त हो साथीहरू, हाम्रो अफेयर हुँदाखेरि यो बिहेभन्दा पहिले मेरो घर जाँदाखेरि पनि बिहेपछि पनि साथीहरू बाबु नजन्मिनुभन्दा पहिले दुई पिस खान्थ्यो, यसरी चापेर चापेर यसरी क्या साथीहरू, कुन मासु आयो राम्रो छ कि छैन भनेर यसरी यसरी छानेर छानेर खान्थ्यो क्या, चुज गरे गरेर। अनि खाँदाखेरि पनि यसरी खान्थ्यो यसरी खान्थ्यो, ओ भयो मलाई पुग्यो, मासु थप्दाखेरि पनि अँ पर्दैन भयो। बाबु जन्मेपछि त यो अहिले भन्नुहुन्छ भने 4 डाँडो मासु एकसिकै खाइदिन्छ अहिले।
ए, कति झुट।
झुट होइन, तैँले पनि यो कुरालाई एडमिट गरिस्, बुझिस्, यो एक्सेप्ट गरिस् कि बाबु जन्मेपछि चाहिँ म चाहिँ एकदम राक्षस भएको छु भनेर।
त्यति बढी खाँदिनँ नि त बाबु जन्मेपछि त लाग्छ कि एक किलो म एक्लै खान्छु।
सुँगुरदेखि घिनाउने मान्छे अहिले सुँगुर त भनेपछि भन्छ सबभन्दा फेभरेट मासु मेरो सुँगुर।
होइन, मैले कहिले भने मेरो फेभरेट हो?
ओहो हो, मलाई फर्स्ट डे थाहा छ यसले सुँगुर खान थालेको। यस दुई पिस खायो, त्यसमा पनि कसरी खायो भनेपछि कस्तो छ हौ, कस्तो छ हौ, कस्तो छ हौ भनेर घिनाएर पनि खायो, इन्जोय गरेर खाएन, इन्जोय गरेर।
मिठै थिएन पकाएको।
अनि पछि त साथीहरू त्यो सुँगुर एक दिन खायो, अर्को दिन पनि सुँगुर अलिअलि खायो, दुई पिस दुई पिस गर्दा गर्दा अहिले त चार डाँडो दन्काइदिन्छ। मभन्दा 5 पिस त बढी नै खान्छ, यो कुरा चाहिँ साँच्ची हो है गाइस।
कति झुट।
ओ कुनै बेला चाहिँ म मुकबाङ गर्छु है, कसले खान्छ भनेर।
ल।
अब त्यहाँ चाहिँ फेरि लाज नदेखाउनु नि, पुरा खुलेर खानु।
ल ल ल।
अब त्यसको लागि चाहिँ राम्रो क्यामेरा हुनुपर्छ र हाम्रो चाहिँ एउटा राम्रो स्ट्यान्ड हुनुपर्छ है, मोबाइल अड्काउने। मोबाइल अड्काउने राम्रो स्ट्यान्ड भयो भने अनि मात्रै हामी मुकबाङ गर्छौँ, किनभने मोबाइल चाहिँ अड्काउन हाम्रो ठाउँै हुँदैन क्या। पछाडि चाहिँ के के मुढा अनि त्यसमा चाहिँ के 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 यसरी अडेस लगाएर दिनुपर्छ, कतिखेर मोबाइल झ्याप्प झर्छ। त्यही भएर पहिला एउटा स्ट्यान्ड किन्ने साथीहरू, अनि एउटा राम्रो क्वालिटीको आइफोन किन्नुपर्छ। हस् त गाइस, पेट पनि भरिहाल्यो र आगो पनि अब निभाइसक्यो, अब रात पनि परिसक्यो। अब काम के भयो साथीहरू, अब चाहिँ सुत्ने।
सुत्ने।
अब हामी बुढाबुढी गएको है गाइस, अब बिदा लिनु पर्यो हजुरहरूसँग। सो साथीहरू आजको भ्लग चाहिँ यति नै, अब फेरि पनि भेट हुनेछ तपाईँहरूको हामीसँग न्यू भ्लगमा, भोलि न्यू डे न्यू भ्लग होइन साथीहरू।
हात दुखिरहेछ।
अनि आज चाहिँ चिसो एकदम बढिरहेछ यहाँ नेपालमा होइन, नेपालमा भन्नाले बाहिरबाट हुने साथीहरूलाई नेपालमा र नेपालमा हुने साथीहरूलाई चाहिँ हाम्रो ग्रामथान मोरङमा चाहिँ अहिले जाडो भनेको ओभर चिसो बढ्यो साथीहरू।
नेपालमा। ग्रामथानमा।
आज त घाम भनेको सूर्य त एकचोटि पनि देखाएन,
म त ज्याकेट खोलेको पनि छुइनँ।
ओभर जाडो छ साथीहरू। र आजको दिन मैले नुहाएँ तर ठिकै गरेँ होइन, अब कति दिनसम्म जाडो गर्छ थाहा भएन।
बाप्रे।
अनि ओके गाइस, अब बाई हुनु पऱ्यो। र जाँदै जाँदै साथीहरू भ्लग कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने साथीहरू लाइक गरेर जानु होला र कमेन्ट गरेर जानु होला होइन। अनि okay, tata, bye bye bye. Subscribe गर्न नबिर्सिनु होला न्यू भ्युवर्सहरू, बाई। लु जाम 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 जाम, रात पऱ्यो हौ, बाबु उहाँ कोक्रोमै छ, उठाएर जानुपर्छ, हिँडै छिटो छिटो छिटो।
म जाने, मलाई यतै सुत्नु। म यतै सुत्नु मलाई।
सुत न त, म ओछ्यान लगाइदिउँ, सुत्ने सुत न त, यहाँभन्दा न्यानो त कहीँ पनि पाइँदैनस्।